सडकमा फरक हुन्छ। मान्छे नागरिक होइन, जिम्मेवार होइन, उसको चाहिँ सबैको नागरिकका अधिकारका मात्रै कुरा हुन्छन् र दायित्व र कर्तव्यका कुरा हुँदैनन्। एक एक मान्छेको दायित्व र कर्तव्य हुन्छ एउटा देशप्रति, एउटा समाजप्रति।
23 र 24 गते दुईटै गम्भीरताका पूर्वक छानबिन गर्नुपर्छ।
अनि आज सरी
त्यसो पक्षमा हो, त्यसो पक्षमा पनि हो, होइन?
त्यो तपाईँलाई त्यो भन्दैछु, 23 र 24का घटनाको निष्पक्ष होइन छानबिन गरिनुपर्छ र त्यसका दोषीलाई 23 र 24 गते दुईटै घटनाका दोषीलाई कारवाही गरिनुपर्छ।
अनि
सैद्धान्तिक नीतिहरूमा मैले यति भने है त यस विषयमा। अब तपाईँलाई म यतातिर आउँछु नि त, यतातिर आउँदिनँ न। त्यसपछि तपाईँको हाम्रो अध्यक्षलाई अर्को कुरा के भनिएको छ भने तपाईँको त्यही 23 गतेकै घटनामा पनि नि त होइन, प्रहरीहरू के अरे गोली हान्ने त प्रहरी हो। प्रहरीका बारेमा सरकारले के गर्यो त, सरकार नीति के लियो, प्रहरीलाई पनि कारवाही गर्नुपर्छ, प्रहरीलाई चाहिँ अहिले थुन्नुपर्छ भन्ने मेरो कुरा होइन, सरकारको नीतिको कुरा अरे मैले। जो प्रहरी घटनामा प्रत्यक्ष संलग्न छन् होइन, गोली हानेका छन् अथवा गोली हान्यो, गोलीका विषयमा पनि कहाँबाट कसरी आयो भन्ने धेरै प्रश्नहरू होइन अनुत्तरित नै छन्, तर अहिले मानौँ त प्रहरीले गोली हान्यो होइन। प्रहरीका विषयमा के भनौँ त, क्याबिनेटले भने, मन्त्री परिषदले भने अध्ययन गर्नुपर्छ भनौँ, ठिक छ, अध्ययन गरोस्, एकदम राम्रो कुरो। त्यो प्रहरीका विषयमा उसले गरेको निर्णय एकदम ठिक छ।
अनि
अनि सिडिओलाई पक्राउ गरेर सिडिओलाई त्यही दिन हाजिर जवानीमा छोड्यो होइन, तर जसले आदेश दिएको हुन्छ कानुन हो त, आदेश दिने व्यक्ति हो नि त, कर्फ्यू लाउने आदेश दिने मान्छे त सिडिओ हो नि त।
त्यो अभियुक्त हुन्छ, त्यो मुख्य अभियुक्त हुन्छ।
त्यो घटनामा सिडिओले आदेश दिनुभएको छ, कर्फ्यूको आदेश दिनुभएको छ, अथवा त्योभन्दा अगाडि होइन चाहिँ केही घटना हुँदा चाहिँ प्रत्यक्ष सिडिओसँग जोडिएको छ, सिडिओ हाजिर जवानीमा छोड्नुभयो। तर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री जो चाहिँ तपाईँको पितृशोकमा हुनुहुन्छ, बर्खीमा हुनुहुन्छ होइन, अर्को कुरा उमेरका हिसाबले पनि असाध्यै अब त्यो 75+ हुनुहुन्छ र बिरामी हुनुहुन्छ, हस्पिटलाइज गर्नुपर्ने स्थिति छ, त्यस्तो व्यक्तिलाई ल्याएर थुन्ने कुरा अमानवीय, गैर कानुनी
होइन, 18-19 वर्षका नाबालकको पनि त ज्यान गएको छ, रगत बगेको छ।
गएको छ। त्यही त छानबिन गरौँ भने नि त।
अनि
अर्को कुरा जुन कार्की आयोगको सिफारिस भनेको छ, कार्की आयोग आफैमा पूर्वाग्रही, आफैमा प्रतिशोधपूर्ण
तपाईँले भन्नुभयो कि 23 गते पनि, तपाईँले भन्नुभयो 23 गते पनि छानबिन गर्नुपर्छ, 24 गते पनि दुइटै गर्नुपर्छ, होइन?
गरौँ। 23 गते दुईटा कुरा गरौँ न त, दुईटा कुरा। एक कहाँबाट गरौँ भने भन्दै हुन, 23 गते 12 बजेसम्मको ठिक छ होइन, तपाईँलाई म सजिलो पारिदिन्छु, केही भन्नै पर्दैन।
अनि म भन्छु, म भन्छु तपाईँ सहिलो हुन्छ, तपाईँ सहिलो हुन्छ।
23 गते 12 बजेसम्मको ठिक छ, शान्तिपूर्ण रूपमा त्यतिखेरका अब त्यो जेनजीहरूले होइन, अभियन्ताहरूले, जेनजीको त्यो नेतृत्वकर्ताहरूले सिडिओबाट के भने हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर अनुमति लिनुभएको छ सिडिओबाट, ठिक छ।
अनि
12 बजीसम्म उहाँहरू शान्तिपूर्ण प्रदर्शनमै हुनुहुन्छ, के नगर्ने भनेर भनिरहनु भएको छ अभियन्ताहरूले होइन।
के गर्ने र के नगर्ने पनि भन्दै हुनुहुन्थ्यो।
र नगर्ने कुरा के भन्नुभएको छ उहाँले, हामी ढुङ्गा हान्दैनौँ, के रुख भाँच्दैनौँ होइन, जथाभावी के खाएको कुराहरू फाल्दैनौँ, कसैलाई गाली गलोज गर्दैनौँ, कसैको नाम किट्दैन, किटेर हामी कसैको विरोध गर्दैनौँ होइन, यस्ता यस्ता कुरा गर्नुभएको छ नि उहाँहरूले गर्नुभएको छ। त्यो 12 बजीसम्म। जब 12 बजेबाट चाहिँ अनि 12 बजे तपाईँको त्यो उत्तेजित बनाएर घुसपेट गराएर त्यसलाई चाहिँ उत्तेजित बनाउने संसद भवन हान्छु भनेको थिएन उहाँहरूले, भनेको थिएन नि त। संसद भवन पढ्नु न।
त्यति पनि भन्दै तपाईँलाई।